नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई पर्दा संसारमा। आज म भर्खरै हलहरूमा रिलिज भएको चलचित्र रावणको रिभ्यू गर्दैछु। सुदर्शन थापाको निर्देशन र पूजा शर्माको लगानीमा बनेको चलचित्र कस्तो बनेको छ त? रावणका प्लस पोइन्ट अनि नेगेटिभ पोइन्ट र समग्र चलचित्र हेर्दाको एक्सपिरियन्स कस्तो रह्यो त, सबै कुरा सेयर गर्नेछु। लेट्स सुरु गरौँ फिल्मको विषयवस्तुबाट। फिल्मको कन्टेन्ट हिन्दू धर्मबाट इन्स्पायर्ड रहेको छ। राम, सीता र रावणको चरित्र र प्रवृत्तिलाई फिल्मले वर्तमान परिस्थितिको कथामा देखाउन खोजेको छ। सत्ता र शक्ति हासिल गर्न मान्छे कसरी रावण बनिरहेको छ भन्ने विषयवस्तुबाट फिल्म सुरु भएको छ। अहंकार र घमण्डले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ भन्ने कथा पनि फिल्मले बोलेको छ। फिल्मको परिवेशको कुरा गर्नुपर्दा अधिकांश सिनहरू र कस्ट्युम मधेसको रहेको छ। ठाउँको नाम दिइएको छ जब्बरगञ्ज, जहाँ अरूको रगत बगाएर शासन गरिरहेकाहरू आफूलाई बाघ सम्झेर बाँचिरहेका हुन्छन्। पुलिस, प्रशासन, देशको कानुन पनि जब्बरगञ्ज एरियामा कमजोर देखिएको छ। अर्कोतिर पत्रकारिता र पाइलटको कथालाई पनि हल्का देखाइएको छ। फिल्ममा भोजपुरी, हिन्दी र केही उर्दू सायरीहरूको पनि प्रयोग भएको पाइन्छ। मधेसमा बोलिने यी भाषाहरूले फिल्मलाई स्थानीय परिवेशमा जोड्न मद्दत पुर्याएको छ। स्पोइल नगरी कथानकलाई एक लाइनमा भन्नुपर्दा हिंसाबाट राज चलाइरहेको रावण रूपी कान्छाले सीतालाई देखेपछि जसरी पनि आफ्नो बनाउने चक्करमा फिल्म चलिरहन्छ। फिल्ममा एकतर्फी प्रेम, धोका, रिभेन्ज स्टोरी र रावणको चरित्र चित्रणलाई अनेक कोणबाट देखाउन खोजिएको छ। स्टार कास्टको कुरा गर्नुपर्दा पल शाहलाई डबल रोलमा देख्न सकिन्छ, एज अ भिलेन क्यारेक्टर कान्छा र हिरो क्यारेक्टर राघव। पूजा शर्मालाई वैदेही एज अ जर्नलिस्टका रूपमा देख्न सकिन्छ। त्यसपछिको नाम लिनुपर्दा प्रमोद अग्रहरीको लिनुपर्छ, जसलाई फिल्मको स्ट्रङ क्यारेक्टर अब्दुल अलामको रूपमा देख्न पाइन्छ। फिल्ममा प्रकाश शाहलाई डेन्जर लुक्समा एज अ कालकाको रूपमा देख्न पाइन्छ, जसको इन्ट्रीपछि दर्शकले धेरै ठाउँमा हाँस्न पाउँछन्। फिल्ममा प्रियङ्का कार्कीलाई मुस्लिम नारीका रूपमा देख्न पाइन्छ। फिल्ममा अरू पनि थुप्रै क्यारेक्टरहरू छन् जसले फिल्ममा राम्रै प्रभाव पार्छन्। अब फिल्मको प्लस पोइन्टको कुरा गर्नुपर्दा फिल्मको सबैभन्दा बलियो पार्ट चाहिँ मलाई एक्सन सिनहरू नै लाग्यो। त्यसको एक्जिक्युसन पनि निकै बलियो छ। एक्सन मुभहरूमा गरिएको मेहनत पर्दामा हेर्न निकै नै मजा आउँछ। भाइलेन्स सिनहरू बढी नै भएकाले यो फिल्म एडल्ट सर्टिफाइड रहेको छ। साँच्चै नै केही सिनहरू त रौँ ठड्याउने नै खालको छ। श्री श्रेष्ठको एक्सन र समीर मियाको भिएफएक्सको कम्बिनेसनको हामीले तारिफ गर्नै पर्छ। अब दोस्रो प्लस पोइन्टको कुरा गर्नुपर्दा प्रमोद अग्रहरीको मन तान्ने अभिनयलाई मान्न सकिन्छ। मधेसी टोन, डायलग डेलिभरी र क्यारेक्टरमा घुसेर गरेको अभिनय निकै नै बलियो छ, जसले पल, पूजा र प्रियङ्काको अभिनयलाई समेत पछाडि पारिदिएको फिल हुन्छ। कालका प्लेड बाई प्रकाश शाहको अभिनयमा पनि निकै नै मजा आउँछ। पलको अभिनय भने एभरेज लाग्छ। हुन त दुई खाले क्यारेक्टर एउटै फिल्ममा गर्नु चान्चुने कुरा हुँदै होइन। कान्छा क्यारेक्टरमा उनको अझै भारी आवाजको आवश्यकता महसुस हुन्छ भने राघव क्यारेक्टरको बिल्डअप नै कमजोर लाग्छ। मधेसको कथामा निकै कम फिल्महरू बनेका छन्। अझ गुन्डाराज, ग्याङ्स्टरको विषयमा कमै सिनेमा बन्ने गर्छन्। फिल्ममा यो आर्ट गर्नु र साउथ मुभीलाई टक्कर दिने खालको प्रेजेन्टेसनलाई हामीले सकारात्मक मान्नुपर्छ। भलै केही कुरा कपी भएको फिल हुन्छ तर एक्सेप्टेबल नै लाग्छन्। रावणमा युज भएको बडी ल्याङ्ग्वेज, कस्ट्युम र रिपिटेड डायलगहरू देख्दा साँच्चै नेपाली फिल्मले अब केही गर्छ भन्ने आशा पलाएको छ, जसले पात्रहरू र उनीहरूको चरित्रलाई यादगार बनाउन दर्शकलाई निकै सहज बनाएको छ। अब कमजोरीहरू केलाउनु पर्दा चाहिँ सुरुमै मैले भन्नै पर्छ, संवादमा हिन्दी र नेपाली शब्दहरूको मिसावट झर्को लाग्यो। अझ प्रियङ्का कार्कीले हिन्दीबाट सुरु गरेर नेपालीमा अर्थ्याउँदै सम्झाउँदै गरेको कुरा मलाई चाहिँ पचाउनै गाह्रो भयो।
इस चांद को बहुत गुरूर है कि इसके पास नूर है, लेकिन हम उसे कैसे समझाएं कि हमारे पास कोहिनूर है।
हिन्दी फिल्म हेरिरहने हामीलाई केही क्यारेक्टरहरूको हिन्दी टोन र डबिङ चित्त बुझ्दो लाग्दैन। हुन त यसो भनिरहँदा पूजा शर्माको हेटर पनि भन्नुहोला तपाईँहरूले, तर यो फिल्ममा दिइएको यति राम्रो क्यारेक्टरलाई पनि उनको अलिकति ओभर एक्टिङ र चर्को डायलग डेलिभरीले झर्कै लगायो मलाई चाहिँ। एउटा सिनमा डराएर भागिरहेको देखिन्छ भने अर्को सिनमा म त कसैसित डराउँदिनँ भनेर गफ दिइरहेको पनि देखिन्छ। हाफ टाइम पछिको फर्स्ट सिनले त झनै बोर गराउँछ। पलले बारम्बार कन्भिन्स गराइरहेका छन् तर अरूले पत्याइरहेकै छैनन्।
ए भएन, कति एउटै कुरामा अल्झिएको, हामीले बुझिसक्यौँ त भन्नु जस्तो हुन्छ। केही सिनहरूको रियाक्सनमा पल पनि चुकेका छन्। रोमान्टिक मुडमा निकै राम्रो देखिए पनि रिसाएको बेला चाहिँ कन्भिन्सिङ एक्सप्रेसन नै फिल हुँदैन। अझ क्लोजअपबाट दारी र जुङ्गाको कलर नमिलेको देख्दा दारी कपाल लगाइदिने अनि मेकअप गर्नेलाई गाली नै गर्न मन लाग्छ। सौरभ लामाको छायाङ्कन कलालाई चाहिँ सम्मान छ। कम्पोजिसनहरू निकै लोभलाग्दा छन्। गीत सङ्गीतको कुरा गर्नुपर्दा एकदमै एभरेज लाग्छ। लभ सङमा जति लभ सिक्वेन्सको बिल्डअप देखिनुपर्ने हो त्यो देखिँदैन। अर्थात् स्लो गीतमा नचाउँदै ठुल्ठुला सेटहरू देखाउनुभन्दा पनि प्रेमिल कुराहरू देखाउन सकेको भए अझै सशक्त अनि बलियो हुने थियो भन्ने मलाई लाग्छ। आइटम डान्सको त झन् के भनौँ र। यो गीत हेर्ने र नर्मल कुनै भोजपुरी गीतहरू हेर्ने हो भने त्यसैले जित्छ। रावण बोलको थिम सङ भने केही हदसम्म दमदार लाग्छ। एक्सन सिनमा पनि केही स्टन्टहरू लजिकल लाग्दैन, जस्तो कि बन्दुकको गोलीले झुप्रोलाई उडाएको सिन। ट्रेलर हेर्दा त कार उडाए जस्तो लागेको थियो, फिल्ममा त झुप्रो पो रहेछ।
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
अर्को कुरा, फिल्ममा larger than life scene create गर्नु ठिकै हो, त्यसो भन्दैमा मान्छेलाई जता पाए त्यतै उडाउनु त भएन नि। स्क्रिन प्ले र पटकथाको कुरा गर्नुपर्दा पनि निकै कमजोर लाग्छ। फ्ल्यासब्याक सिन र चलिरहेको सिन छुट्याउन घोत्लिनै पर्छ। सिनहरूको कटिङ ल्यान्डिङ नभई चेन्ज भएको जस्तो लाग्छ। सम्पादन र कलर ग्रेडिङमा पनि जर्क भेटिन्छ। डबल रोलवाला कन्सेप्टमा थुप्रै फिल्महरू हेरिसकेकाले होला केही सिनहरू प्रिडिक्टेबल लाग्छन्। इमोसनल सिनहरूको बिल्डअप र प्रेजेन्टेसनमा पनि केही कमजोरी देखिन्छ। फिल्मको इन्डिङले त पुरै निराशै बनाउँछ, अर्थात् पुरानै फर्मुलालाई पछ्याउँदै फिल्म सकिन्छ। ओभरअल एक्सन ड्रामा बेस्ड यो मुभीले दर्शकलाई चाहिँ फुल इन्टरटेन गराउँछ। ब्लडी सिन बाहेकको कुरा गर्ने हो भने फिल्म इन्ट्रेस्टिङ छ। पलको एन्टी हिरोइजमले दर्शकको माया पाउनेमा कुनै दुई मत छैन। उनको हिरो क्यारेक्टरलाई भन्दा कान्छाको रूपमा भिलेन क्यारेक्टर यादगार रहनेछ। बनिसकेको फिल्ममा यो पुगेन त्यो पुगेन भनेर टिप्पणी गर्न त हामीलाई सजिलै छ, तर फिल्म निर्माण एउटा जटिल विषय पनि हो। कथा परिकल्पनाबाट सुरु हुने फिल्मको यात्रा अन्तिम डबिङसम्म पुग्दा अनेकौं चरणहरू पार गर्नुपर्ने हुन्छ। बजार सानो भएकाले लगानीकर्ताहरूले पनि निकै सोच विचार गरेर मात्र लगानी गर्छन्। रावण जस्तो कमर्सियल फिल्म बन्नु नेपाली दर्शकहरूका लागि ठुलो कुरा हो। त्यसैले यो फिल्मलाई फिल्म हलसम्मै पुगेर साथ दिनुहोला। फिल्म हेरिसकेपछि मेरा कुराहरूमा कति सहमत हुनुहुन्छ, कति सहमत हुनुहुन्न भन्ने कुरा कमेन्टमा आएर लेख्नुहोला। यो फिल्मलाई म दिन चाहन्छु 5मा 3.5 स्टार। मलाई लाग्छ मैले देखेका र मलाई लागेका कमजोरीहरूले मुभी मेकर्सहरूलाई आगामी चलचित्रहरूमा सपोर्ट नै गर्नेछ। यही आशा र अपेक्षाका साथ निर्माण टिमलाई फेरि पनि भव्य सफलताको शुभकामना भन्दै म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।